सेवारो प्रभातकालीन अभिवादन सहित स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। आजको यो सुनौलो बिहानीको नौलो भ्लगमा तपाईँहरू सम्पूर्णलाई साथीहरू। र आज बिहानको सम्पूर्ण कामहरू सकियो साथीहरू। भतिज र म दुईजना भएर फार्मको काम गरिसक्यौँ। कुखुरा खोरको, सुँगुर खोरको सबै चारो पानी दाना पानी सबै गरिसक्यौँ। अरू दिनभन्दा आज अलिक छिटो काम गऱ्यौँ, किनभने आजबाट चाहिँ हाम्रो मकै गोड्नुपर्ने, मकै गोड्नको लागि खेताला आउने बेला भइसकेको छ। यतिखेर लगभग 8 बज्नै लाग्यो, 8 बजीदेखि आउँछ। र हामी चाहिँ अब खाजासाजा खाएर त हामी चाहिँ अब तयार हुनुपर्नेछ खेतमा जानको लागि। अनि त्यही भएर हामी चाहिँ खाजा खानलाई तयार भइसक्यौँ। खाजा चाहिँ रेडी भइसकेको छ। खाजा चाहिँ आज चाहिँ म्याडमजीले आज चाहिँ ढिँडो खाजा बनाएको छ। अब यो ढिँडै भन्नुपर्छ होला यसलाई कि कसो?
कस्तो छ भाइ टेस्ट चाहिँ?
मिठो छ भन्नु पऱ्यो नि, अब नमिठो छ भने अन्त मजा हुँदैन। अनि अब यो चाहिँ कस्तो भन्दाखेरि बनाएको चाहिँ के अरे, यो
खिचडी।
बनाएको चाहिँ चाम्रे अरे साथीहरू। यस्तो छ। अनि चाम्रे बनाउने ढङ्ग नपुगेपछि के गर्नु र, पानी बेसरी हालिदिएछ होइन। अनि यो अब जाउलो जत्तिकै बनाएको छ, तर यताबाट टाढोबाट चाहिँ ढिँडो जस्तो देखिन्छ साथीहरू। जस्तो भए पनि अब नखाने चिज त होइन, खाने चिज नै हो, खानु त परिहाल्यो। किनभने अब 12 बजीसम्म चाहिँ खेतमै बस्नुपर्छ, अनि खानासाना खाँदाखेरि 1 बजिसक्छ।
यतिखेर मस्त सुकिरहेको हुन्छ झन्, माया लागेर उठेर पकाइदिएको झन्।
त्यो भएकोले गर्दाखेरि फेरि सुताइ त 9 बजीसम्म छ नि त, आफ्नो कुरा आफै भनिहाल्यो। अनि अब 12 बजीसम्म खेतमै हिँड्छ, खाना त्यसपछि मात्रै खाना खाने हो। त्यसैले यो पनि खानै पऱ्यो, मन चाहिँ परेको छैन है मलाई खानु साथीहरू। म्याडमजीले बनाएको जिन्दगीमा पहिलोचोटि खानु मन नपरेको चिज चाहिँ यो हो। केही छैन साथीहरू, अब यो खाइसकेर हामी चाहिँ खेतमा जान्छौँ, मलहरू रेडी पार्छौँ र खेतमा गएर हामी दुईजना चाहिँ भतिज र म चाहिँ मल हाल्छौँ। फेरि मल लिनु पनि जानुपर्नेछ, धेरै छक्का पन्जा गर्नुपर्ने भएको छ, धेरै छक्का पन्जा गर्नुपर्ने भएको छ।
आज त नानीको काम हो खेतमा जानु।
कता कता गरेर मल जुटाउनु पर्नेछ, मल अपुग छ साथीहरू। त्यसको लागि एकछिन पछाडि हामी मल लिनु पनि निस्किन्छौँ। खेतालालाई चाहिँ मकै गोड्न लाएर पहिले हामी मल चाहिँ हाल्छौँ। हेर्दै गर्नुहोला भ्लगलाई अन्तिमसम्म साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै हामी चाहिँ खाजा खाइसक्छौँ पहिले, त्यस पछाडिको अन्य गतिविधिमा फेरि जोडिनेछौँ।
मजाले चाख्नु न, चाटेर मात्रै भएन।
हेर्नुहोला, मिठो छ, मिठो छ, मिठो छ, मिठो छ, मिठो छ। साथीहरू हामी चाहिँ खेतमा आइसकेको छौँ। आज चाहिँ खेत गोड्ने भनेर मैले भनिसकेको छु तपाईँहरूलाई। यहाँ चाहिँ मल यसो अन्दाज गर्न हौ 25 केजी जति हामीले चाहिँ मल मिसाउने काम गर्दैछौँ। यहाँ चाहिँ मल मिसाउनुपर्छ।
कति साह्रो हौ, ठोक्नै ल्याउनु पर्छ काको त।
यो फरुवाले ठोक्न हौ। र साथीहरू अब हामी यो मल पहिले मिसाइसक्छौँ। यहाँ बहिनीले चाहिँ हाल्नु पनि थालिरहेको छ अलिकति लगेर। अब हामी मिसाइसकेपछि हामी दुईजना चाहिँ मल ड्याङ पिड्याङ हाल्छौँ। त्यस पछाडि चाहिँ यहाँ बहिनीहरूले चाहिँ ड्याङ पिड्याङ मकैमा उक्याएर लाउन थाल्नेछन्। साथीहरू हेर्दै गर्नु होला। नेपालका माफियाहरूले स्टक राखेछन् कता ड्याङ्गै हावा छिर्ने गरी, अनि मल सब डल्लो परेपछि फेरि वितरण गरेछन्। त्यही त हो, व्यापारीले चलाएको देश, कुनै राजनीतिक संयन्त्रले चलाएको, जनताद्वारा निर्वाचित जनप्रतिनिधिले चलाएको देश भए पो हुन्छ त। व्यापारी, घुसखोरी, चोर, गुन्डा फटाहाले चलाएको देशमा यस्तै हो। त्यो पनि एकजनालाई 25 केजी भनेर भन्छ। कति जग्गा छ भन्ने तरिकाले जग्गाको हिसाबले दिए वितरण गरे पनि त हुने। एकजनालाई 25 केजी अरे मल।
काकाजी के छ?
अनि यो चाहिँ पुरै अनेक खण्ड प्रपञ्च गरेर ल्याएको यो पनि। तपाईँलाई मल पुगेको?
मलाई मल कुन
युरिया
युरिया त पुगेको छ।
ल्याउनु नि त यता हामी।
ए त्यो राखेको घरमा राखेको भनेको मैले हालेकै छैन त कता पुग्छ त अनि?
अनि पुगेको भनेर त एकछिन मल हाल्नु सघाउने
मल हाल्नु भन्दा पनि त्यो ऱ्याबिजको सुई हान्न लिएर हिँड्न आँटेको हो म। पैसा होइन फुच्चेलाई अलिकति कोसेको थियो त्यही हाम्रो सानो
कुकुरलाई टोक्यो? कुन कुकुरले? ए के कुकुरले।
यो
कुन यहाँ तर यो
किन कुकुरलाई शङ्का छ त? कुकुरलाई छ कि भन्ने शङ्का छ र?
होइन, र पनि अब हानिराख्नु त्यो आफ्नो ऊ हो नि त।
अस्ति कुकुरलाई हान्नु
कुकुरलाई त फेरि नै हान्छ होइन यसै।
ल त्यो चाहिँ म जान्दिनँ है।
यो कुनै बेला आएको बेला त हालिन्छ
त्यो भ्याक्सिन चलाएको बेला हाल्छन् होला, नत्र जहिले पायो त्यसले त, अरूले त कहाँ हाल्छ त।
अरू बेला त किन
कहाँ त्यसरी भन्दा पनि चढ्नु नि।
यसरी
हो त्यो त्यसरी दिने भने
मुला सबै त्यो हावा पसेपछि वितरण गर्छ क्या, कहाँ थन्काएर राख्छन् राख्छन् र मल। माथि हाम्रोमा पहाडतिर फ्याला फ्याल्छ अरे मल। हेर यहाँ चाहिँ हिजो एकजना दिदीलाई फोन गरेको, ए त माथि आएर लैजा कति लान्छस् भनेर। यहाँ छैन,
भाडा चाहियो नि त हौ फेरि माथि।
एकजनालाई 25 केजी दिन्छ नि हुन्छ।
उता त त्यस्तो केजी सिस्टम भन्दा कहाँ हुनु,
माथि पनि त्यसै गर्छ, सर्टेजमा त त्यसै गर्छ।
त्यो के गर्नु भित्रै पऱ्यो जिन्दगी खत्तम। सुवा खालको मल आएर
त्यो साइडमा लगाउनु भन्दा पनि त मकैको यस्तो बिचमा चाहिँ लगाऊ के,
जरा कटाएर
जरा होइन त्यो बिचमा हाल्यो भने दुईतिर भेटाउँछ नि त। त्यो त अब फरुवाले फेरि भन्दाखेरि फर्किने डर हुन्छ क्या, त्यो चाहिँ 100% भेटाउँछ।
है कस कस है कस कस यो के न
ए त्यो अलिक डरै फुक्लिदिनुपर्छ। बोरा सोरा किनेर त्यहाँ आउँछ नि यहाँ।
युरिया त फुट्नु पर्ने छ।
हावा पसेकोले के फुट्छ
म पनि भोलि सड्काइदिउँ भन्दैछु मल, भोलि मगाइदिउँ भन्दैछु।
कहाँ हुन्छ तपाईँको त्यसलाई
अनि मकै मसिनै छ त तपाईँको त।
मल दिएपछि आउने हो नि त उर्लिएर।
अस्ति दिनु परेन नि।
उर्लेर आउने कि हिँडेर आउने कि
ए हावा बसेर टाइटै भएको रहेछ त अनि।
यसरी होस् हस् सर, म यसरी हाल्छु नि त अब।
अँ हो त्यसरी हो के। हो त्यसरी हालेपछि दुईतिर भेटाउँछ क्या।
हुन्छ सर,
कसरी हाल्नु भने यसरी हो?
अब यसरी मल हालेर चाहिँ मकै फलाउने हो।
तर अलिक बढी बढी नै भयो जस्तो लाग्दैछ युरियादेखि।
हो बढी भयो भनौँ है,
यता सुँगुरको मल भएतिर अलिक बढी नै हाल्नु क्या, ठिक्क ठिक्क हाल्नु होइन त, बढी भयो नि त यहाँ त।
बढी भयो। अलिक साह्रो बोल्नु नि।
यता सुँगुरको मल हाल्नेतिर चाहिँ अलिक कम कमै हाल्दा हुन्छ क्या, उतातिर जता रुखो छ त्यता चाहिँ अलिक दबाएर दिनु क्या।
दबाएर मकै नै सुक्यो भने त खै त बिदायो भने। साथीहरू एवं प्रकारले हामी मल हाल्नेछौँ दुईजनाले। र यहाँ दुईजना बहिनीहरू चाहिँ खन्दै हुनुहुन्छ। अब हामी हाम्रो समयले कति भ्याउँछ, कतिसम्म काम गर्न सक्छौँ आज दिनभरिमा हामी त्यति काम गर्नेछौँ साथीहरू। अघि नै भनिहालेको छु, म एकछिन बाहिर निस्किनु पर्ने पनि छ मल दिनको लागि, र यहाँ पाहुना पनि आउँदै हुन्छ, पाहुनाको लागि पनि यताउता गर्नुपर्नेछ। व्यस्त छ, एकदम व्यस्त छ, व्यस्त व्यस्त व्यस्त। ठिक छ साथीहरू, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ हामी अन्य गतिविधिहरू साथ पनि जोडिँदै जानेछौँ। बारीमा केही भागमा चाहिँ मल हालिसकेर हामी चाहिँ फेरि भतिजसँग रेडी भएर बाहिर निस्किन लाग्यौँ मल दिनको लागि। नेपालको विडम्बना त्यस्तो छ, यस्तो छ साथीहरू, मल लिन जानुपर्ने, नागरिकता लिएर जानुपर्ने छ, नागरिकता देखाउनुपर्छ अनि मात्रै मल दिन्छ। यस्तो छ अवस्था, गाह्रो छ, कृषि कर्म गरेर खानलाई धेरै गाह्रो छ। अब यहाँ बहिनीहरू चाहिँ गोड्दैछन्, बहिनीहरूलाई चाहिँ उकेर लाउन लाएर हामी चाहिँ अब एकछिन माथि बुधबारे भन्ने ठाउँमा मल आएको छ अरे, त्यहाँ पनि दिने चाहिँ 25 केजी मात्रै हो, त्यही भएर दुईजना जाँदैछौँ भतिजा लगेर, दुईजनालाई 25-25 गरेर त 50 हुन्छ। त्यो एकजना दाइलाई 50 एक बोरा मिलाइदिनु दाइ भनेर भनेको छु, अब कतिको मिलाइदिनुहुन्छ, मिलाइदिनु भएन भने त्यो 50 केजी मात्रै हुन्छ। गाह्रो छ साथीहरू। अस्ति पनि दुई ठाउँ खोजेर दुई ठाउँबाट ल्याएको, तल एक ठाउँ गइयो, त्यहाँबाट 25 केजी 25-25को दरले तिनजनाले उठाइयो, माथि गएर 25-25 दुईजनाले उठाइयो गरेर चाहिँ 2.5 बोरा बनाएर ल्याएको हो साथीहरू। गाह्रो छ, गरी खानु गाह्रो छ।
यति सकसका बावजुद पनि नेपालमा कृषि कर्म गरिरहेका छन् नेपालका कृषकहरूले, मान्नुपर्छ त्यो चाहिँ। त्यस्ता कृषकहरूलाई चाहिँ एउटा आँट कतिले गरिरहेछ, कतिखेर के हुन्छ थाहै हुँदैन। अब पोहोर सर्टेज थिएन, अहिले सर्टेज छ, अब अर्को साल नहुनु नै सक्छ फेरि, त्यस्तो छ। अनि राज्य नीति कस्तो खालको छ त? कृषि प्रधान देश भनेर गर्व गर्छन् नेताहरू नेपालमा, तर मल बिउ जस्ता कुराहरू र सिँचाइका पूर्वाधारहरू समयमा आवश्यक अनुसार चाहिँ निर्माण गरिदिएको, उपलब्ध गराएको चाहिँ छैन देशमा। त्यही भएर कृषि कर्म गर्नलाई एकदम गाह्रो छ साथीहरू। अब जति बिलाउन गरेर पनि हुनेवाला त केही छैन। हामी पनि झुट्टा प्रपञ्च गरी गरी मल लिन जाँदैछौँ साथीहरू, कारबाही भए पनि होस्। ए यता हेर सामान। साथीहरू, हामी चाहिँ भतिज र म मल लिन गयौँ। मल पनि कष्टले दुई बोरा मल ल्याउँला मिलाएर भनेको, कुरो नमिलेको रहेछ त्यहाँ। त्यही भएर भतिजलाई र म गएर चाहिँ दुईजनालाई आज फेरि नदिने भोलिदेखि भोलि बिहान 8 बजी आउनु मात्रै भनेको थियो। तर हामीले चाहिँ अब हाम्रो चाहिँ खेताला छ भनेर रिक्वेस्ट गरेर फेरि 20 केजी मात्रै दिने भन्दै थियो। दुईजनालाई 50 केजी दिइपठाउनु, अब धेरै छ हाम्रो खेती भनेर भन्थ्यो। एकछिन बोक त नानी भनेर रिक्वेस्ट गरेपछि चाहिँ बल्ल एक बोरा चाहिँ दियो। हुन चाहिँ ए अब मेरोमा मात्रै ल्याउने हो ल्याउन त, तर पनि अब भतिजलाई देखाएर त्यतिसम्म काइते काम चाहिँ गरियो साथीहरू। बिहानै एक बोरा ल्याइयो र मिल उता खाद्य मिलबाट चाहिँ कुखुरालाई ओछ्याउने भुस पनि ल्याइयो। भुस ओछ्याउनु दिइराख्नुपर्छ, त्यो चिसो बनाएर अलिक गन्ध आइरहेछ क्या, त्यो भएकोले गर्दाखेरि त्यसो पनि गरियो। र अहिले फेरि हामी चाहिँ अब बिहानको खेताला चाहिँ अब के भन्छ खाना खाने ब्रेक लिएर चाहिँ घर गएका छन्। अब खाना खाएर भरे कति 2 बजीतिर आउँछन् होला। हामी चाहिँ आज फेरि छोरीको कान छेड्नु पर्ने अरे, छोरीलाई रुवाउनु पर्ने, कान छेडाउन हिँडेको साथीहरू। अनि हामी चाहिँ अब त्यस कान छेडिदिएर आउँछौँ र फेरि खेततिरै काम गर्छौँ। सम्भव भएसम्म अहिले तपाईँहरूलाई कान छेड्नु गएको ठाउँहरूको पनि गतिविधिहरू देखाउने छु, कोसिस गर्नेछु। अब नदेखिनु पनि सक्छ साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ छोरीको कान छेड्नु गएर पनि आइसक्यौँ घरमा। छोरीको कान छेडिसकेर किनमेल गर्नुपर्ने कामहरू थियो, किनमेलहरू सबै गरिसकेर आइसक्यो। छोरी चाहिँ एकदम रुन्छ होला भनेर डर लागिरहेको थियो, साह्रै रुन्छ, तर त्यति साह्रो रोएन, अलिअलि छेडेको बेला चाहिँ रोयो। फेरि मैले कान छेडेको त्यति देखेको पनि थिइनँ। सुनले छेड्ने भनेको कस्तो हुँदो रहेछ, त्यही सुन कानमा लाउने जे गहना बनाइएको छ त्यही गहनालाई चाहिँ अलिक तिखो बनाउँदो रहेछ पिटेर, त्यसले छेडिदिँदो रहेछ। कस्तो क्या चढाक गरेर छेड्दै हुन्छ, म त निकै रुन्छ जस्तो लागिरहेको थियो, रुएन। यहाँ चाहिँ खेलिरहेको छ अहिले त। है कान छेडेर मुन्द्रो लगाएको, अर्को कानमा पनि छ, अर्को कानमा राम्रो देखिएको छैन। आइया भयो आज, आइया भयो। र साथीहरू अब चाहिँ भतिज चाहिँ नरौ न नरौ, चोको पाइ खानलाई रोएको। अनि अब चाहिँ भतिज चाहिँ अघि नै गइसकेको छ खेतमा, खेताला पनि आइसकेको छ। अब म पनि त्यतैतिर जान्छु। यहाँ खोरमा सुँगुरलाई अलिकति त्यो एक्स्ट्रा दाना हाल्नुपर्ने छ, पाठालाई दुध चुसाउने माउलाई। त्यस पछाडि म पनि खेतमै जान्छु। खेतमा पुरै पुनः जोडिनेछु तपाईँहरूसँग, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ खेतमा आइसकेको छौँ अघि नै। खेतमा आएर मल हालेँ एकछिन, अनि भतिजले नै मल हाल्दैछ। म चाहिँ छोरीसँग यहाँ खेल्दैछु मजाले यहाँ बसेर। हेलो, खनौँ न खनौँ, आउँ न यार, किन यहाँ चाहिँ मकै गोड्ने काम धमाधम हुँदैछ। तर म चाहिँ छोरीसँग, छोरी माटोमा खेल्न मन पराउँछ र खेलिरहेछ, मुखमा माटो हाल्छ भनेर गोठाला बसेको। अनि यता चाहिँ मकै गोड्ने काम धमाधम हुँदैछ। म्याडमजीको पनि चम्काइ राम्रै छ, दुःख भयो बिचरालाई, दुःख भयो होइन? मकै गोड्दैछ। मैले छिमेकीकोदेखि फरुवा ल्याएर चाहिँ मैले आफै गर्नु खोजिरहेको, खासै भएको आएन र मैले छोडिदिएँ। तर एकछिनमा म कहाँ हिम्मत हार्ने मान्छे हो र, म एकछिनमा गरिहाल्छु नि, दिइहाल्छु नि एकछिन पछाडि। साथीहरू आज यहाँ आजको गोडाइ लगभग लगभग यति त्यति एकछिनमा नै हुन्छ होला। 3 कति बज्यो अहिले? 3 बज्यो, 3:30 भयो। हेर हेर, हेलो गाइज, आज मेरो कान छेडेको हो नि गाइज, म यहीँ गर्दै रुएँ नि भन न। हामी खेतमै छौँ साथीहरू, खेतमै। यहाँ मैले एकछिन खनेँ, खन्दै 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 गरेँ तर सकिनँ भनेको जानिनँ। अलिक यहाँ चाहिँ अब चिसो पनि ज्यादा हुने भएकोले झारहरू जरक्कै भएर आएको छ र खन्नलाई निकै अप्ठ्यारो पनि हुँदो रहेछ, असहज हुँदो रहेछ। मेरो भतिजलाई खन्न लागेको छु, भतिजले दिएछ ड्याम कि ड्याम खन्दैछ। र यता चाहिँ पछाडि चाहिँ बहिनीहरू चाहिँ यता पछाडि हुनुहुन्छ साथीहरू। अब यहाँ हामी लगभग लगभग 1 घन्टा जति यहाँ रहन्छौँ। त्यस पछाडि के भन्छ मेलो छोड्ने टाइम पनि हुन्छ र हामी पनि भतिज र म पनि फार्ममा काम गर्न जानुपर्ने हुन्छ। त्यसैले साथीहरू यिनै गतिविधिहरूको साथ आजको ब्लगलाई अन्त्य गर्न चाहन्छु। अर्को दिन अर्को नयाँ ब्लगको साथ पुनः आउने नै छु भन्दै बिदा चाहन्छु। सेवारो।